हाम्रा देश यो कोरोना 77मा आयो, यो इसो बैरी हो भणी कैले जाणी पाइयो। कत्तिका जिउज्यान गया कोरोनाका काल, मैसिरसम्म अन्धेर फैल्यो 77 साल। देशभरि लकडाउन भयो त्यो फैलिन्छ भणी, लकडाउन कैल खुल्छ भणी दिन रया गणी। स्कुल पन बन्द भइग्या कोरोनाका बेला, एकै ठाउँमा जमघट गरी हुन्न पाइन्या भेला। 77 मैसिरसम्म स्कुल गयैन, घरै रोक्या बालबालिका के पड्ड पायैन। स्कुल पड्ड लेख्न वञ्चित 7 महिना भया, पढ्या लेख्या अगाडिको सब भुलेर गया। सुविधा भयाका ठौर पढाइ अनलाइन, नेटवर्क नआउने ठौर के पड्ड पायैन। स्वास्थ्य मापदण्ड अपनाई पढाइ भ्यो 4 महिना, के भयो दुर्दशा इसो कठै लाडिदैन। 4 महिनामा सकियैन वर्ष दिनको कोर्स, पड्डु पड्ड्या नाइ सकियो मनमा नाइथि हर्ष। चैत लाग्यो स्कुलमा परीक्षा भइगयो, ग्रेड भण्या थपिहाल्यो ज्ञान पाउनु रैगयो। अझ सुरु कोरोना भयो दोस्रो चरण, 78मा आइग्यो अझ मान्छेको मरण। बर्ती मर्या आमा बुवा बर्ती चेला चेली, महामारी कस्याँ आयो के बिगड्यो बेली। 78 लै 7 महिना खुल्यैन स्कुल, विद्यार्थीलाई यी 2 वर्ष भइगयो मुस्किल। 7 महिना बालबालिका स्कुल गयैन, घरै बस्या लकडाउनमा केही पढाइ भयैन। वार्षिक परीक्षा आउन अझ 5 महिना, 7 महिना स्कुलमा केही पढाइ भएन। राम्रो कोर्स पढाउन्या इजा बाको आशा, कोरोनाले विद्यार्थीको बनायो दुर्दशा। 5 महिनामा सकिन्या नै वर्ष दिनको कोर्स, बुवा आमा अभिभावक कोइ नाइ थिन हर्ष। पढाइमा 7 महिना केही भयैन ध्यान, ग्रेड भण्या थपिनै हो हासिल हुन्न ज्ञान। एक क्लास पढाउनु पड्या 1 वर्ष पुरा, 5 महिना पढाइ भया ज्ञान पायो अधुरा। पढाइमा घाटा गद्दाइ कोरोना लागिग्यो, बा आमा सोच्याका सपना दूर दूर भागिग्यो। पड्डाकी वञ्चित भया निका कोर्स कुरा, 1 वर्षमा सिक्दु पड्या सिकियैन पुरा। निका निका कोर्स पड्या निका निका बाटा, कोरोनाले विद्यार्थीलाई खुबै लायो घाटा, कोरोनाले विद्यार्थीलाई खुबै लायो घाटा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार कालुसिंह साउद स्नेहीजीको रचना थ्यो, कोरोनाले पड्या बालबालिकालाई ठुलो घाटा शीर्षकमी। सिगास गाउँपालिका 6, लेकम शान्तिटोल बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कालुसिंह साउदजीलाई। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला। देउडा साहित्य रतन गोपाल जोशीजीले अन्तिम पल शीर्षक राखबर एक रचना लेखिराइछ। भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर माल बसाहन, दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। जल्तो पाले देह बन्यो इजुका कोखमा, 10 महिना गर्भमा बसी पुयायो लोकमा। बचपना काखैमा बित्यो इज्या बुवा हेरी, खेल्लाइमा दिन गया भौतै साथी संगी फेरी। कापी कलम हात पडी स्कुल्या जीवन, कोइ त पुज्या उच्च धुरा शिक्षाको आर्जन। कोइ रैग्या बाटाइका बीच अधपुरी कहानी, नौकरी चाकरी खोज्जा बितिगै जवानी। सृष्टि चक्र चलाउनाकी जीवन साथी खोजी, व्रत भयो ब्यालै भयो कन्या रोजी रोजी। कसैका घरबार बस्या कोइ भया जोग्याला, गेदा पाल्ल कमाइ गद्द हात पड्या ठेला। घर बनाऔ जमिन जोडौँ भन्या इच्छा गरी, प्राणी छन् दौडेका दौडे पुरी दुनियाँभरि। आकांक्षा कभै नछुटी झिक पाया झिक मागी, मोहजाल बढ्याको बढे यो क्या चानी लागि।
चेला भया नाति माग्या नाति है पनाति, कसैका त काँध चढ्या उदपछा छ नाति। दाडी फुली जुवा फुल्या मुन्डो सेतो भयो, कति कमाउ कति बनाउ भन्ना जोबन गयो। दाँत टुटी खोकला भया कानी सुन्न बन्द, मनभित्तरी चल्ल पस्या किसिम किसिम द्वन्द्व। कोइ मेरो लै छ कि भणी इथ उथ हेद्द, मन अफना बसमा नाइथी संसार रैछ फेद्द। जति भट्क्यो संसारमाइ उसाइ पाक्या केला, असह्य दुःख रे पीडा प्राणान्तका बेला। जिउन्या आशा टुटी गयो सम्झी कर्मफल, सामान्य मृत्युका पन छन इसाइ पल। मेरो घर मेरो धन भणी मन रन्थ्यो छलमा, दुनियाँको के अर्थ रन्छ तै अन्तिम पलमा। काँधमा बन्दुक राखी हात सिसाइ गोली, शत्रु पोस्ट कब्जा गद्द पिठ्यौनी छ झोली। निधारमा गोली लागि ब्रह्माण्ड फुटिग्यो, लौन्या खन्या जिन्दगीको सपना टुटिग्यो। नै त घर सम्झन दियो, नै त गंगाजल, के लेखे भावनी माता इसा अन्तिम पल। गन्तव्य मनमा राखी यात्रा भयो सुरु, सम्झना सबैकी आइथी देउता पितर गुरु। हाँसी खेल्ली जिन्दगीका निकाइ थिया पल, एक्कासी केही झट्का लाग्या कालबैरीको छल। गाडी फर्की तल झडी कुकाट चिच्याट, आफ्ना आफ्ना ज्यानमा पडी जिउनाको भुट्याट। एकै पलमा जिन्दगीले काँठा लोटाइदिया, दिन दुनियाँ घर परिवार सबै छुटाइदिया। घाइते शरीर तत्तै छाडी हंस काँ गयो हो, काँठा है लोट्न्या बेला कसो मन भयो हो। सास छन्ज्याको पानी पानी पछा आँखा तानी, साथी संगी घरै छुट्या सम्पत्ति बेमानी। बसिरया भन्नै नपायो जिन्दगीको छल, हरे दैव कैजन दिए तसा अन्तिम पल। कमाउलो विदेश झाउलो जहाजमा चढी, कब आलो तसो दिन कुर्यो हेरी घडी। छनी खानी सम्पत्ति लगाई विदेश झनाकी, मौ परिवार सुखी राख पेटभरि खनाकी। दैव गति कैले जाण्यो जहाज गयो झडी, लासै नचिनिने भयो आइ विपदकी घडी। कालबैरी अगासै गयो धेकाइदियो छल, हरि दैव जनै दिया तसा अन्तिम पल, हरि दैव जनै दिया तसा अन्तिम पल। अन्तिम पल शीर्षक राखिबर देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई खुबै रुबस रचना कोसेली विचारकीलाई।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्य रतन खड्गबहादुर पाल पिलकोटीजीको एक रचना सुणाउनौ। अजयमेरु 5 निनाली पिलकोट डडेलधुराको जरमथलो, बेदकोट 9 सुन्दरपुर कञ्चनपुर अच्याल माल बसाहन। बुढाले दिनदिनै ठोस्या बुढी हुने हेला, नै त साट्टो नै बद्याल्लो जसी पडी फेला। कामरी सकैयासम्म सबका हुना प्यारा, बुढाबुढी पर्चालका चेला ब्वारी न्यारा। आँटो ढुटो खानु होइजाऊ अरलो जन हौ, घरैमी सिरबानी होइजाऊ सन्तुष्ट मन हौ। काम सुटाइलो होइजाऊ बरु होइजाऊ ढिलो, काचो भात हुनु भन्ना बरु होइजाऊ गिलो। घरमै खडबड भया गाउँमा सुणिनो छ, केइ रोगले केइ शोकले मान्स बुढिनो छ। रातदिन तनाव भया क्या लाउनु क्या खानु, सक्यासम्म घरकी थिति घरैमा मिलाउनु। बाहिर भणी क्या हुन्या हो बरु दिन्ना हाँसी, घरकी खडबड धेकी सीमा दिन्ना मासी। चेला ब्वारी ज्ञान भया पितर हुन् भणी, हात खुट्टा चलैयासम्म रनु उसै कुडी। चेला ब्वारी मूर्ख भया अलग बना कुडी, सन्तुष्टिको सास फेर दुयै बुढाबुढी। बुढीले नहेर्या पछा को हेद्या हो बुढाइ, लगन गाँठो बादियाको ज्योतिषले जुडाइ। बुढी मर्या बुढा दुःख, बुढो मर्या बुढी, दुयैले बुझाउनु चित्त संसार इसोइ भणी। एकै चेलो हुन्याको त नपाली न सुख, बर्ता चेला भया पछा झिक्क बर्ता दुःख। एक रलो एक भण्या, एक रलो एक, तन कुरडी क्या खानु हो, नै टुप्पो नै ठेक। कोइ चेला त इजा बुवा देउता सरी मान्या, कै बेला क्या चाइन्छ भणी चेला ब्वारी जान्या। थोकाइ छन निको मान्या, बर्ता छन हान्या, थोकाइ छन निकेरी बोल्ल्या, बर्ता रिस मान्या। घरकाले हेला अर्या, बाहिर बर्ता हेला, निका खोज्ज काँ जानु हो, इसाइ पड्या फेला। सुण्याकी कुरडी होइन, आँखाले धेक्याको, बुढ्यौलीका बौला दुःख दुई हरफ लेख्याको। आफ्नै ज्यान सुकाउनु हो, बर्ता चिन्ता लिँदा, हात जोडी सलाम अरी ऐल भया बिदा, हात जोडी सलाम अरी ऐल भया बिदा। देउडा साहित्य रतन खड्गबहादुर पाल पिलकोटीजीको रचना थ्यो। पिलकोट निनाली डडेलधुराको जरमथलो, बेदकोट 9 सुन्दरपुर कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन खड्गबहादुर पालजीलाई खुबै रुबस रचना विचारकीलाई। देउडा साहित्य रतन माधव अवस्थीजीको एक रचना छ। बझाङ सुनकुडा चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुरमा आल मौजौ बसाहन, बेङ्गलोर भारतमी छन्। आउन लागि कलेजी कमाई शिशिरकी ठन्नी शीर्षकको एक रचना छ। रात भइगई उज्यालो भइग्यो, ब्यान तारा बुढी झा, झान्या बेला हे शरद पुकार त सुणी झा। रंगी चंगी बटुलेर लैझाइ गई साथ, छाडीकी ठण्डका दिन लामा लामा रात। शिशिरकी कटहरी सुरु भइगई जाडी, पुग्दैन हडखाइ घाम बेल झान लाग्या टाढी। बदेल्लो छ प्रकृतिले समयको चक्र, सूर्यले उदाउन्या बाटो बनाइहाल्यो वक्र। घटिगई धरतीमा ताप, बेल रै गया टाढा, सौराइ भइगए फिका फिका, सम्झना भ्या गाडा। खोलीको बरमास्या घाँस, भैँसोलीकी न्यार, रंगिला सुदूरका पर्व, बाइग्या ठुला त्यार। आनन्दका दिन बाइगया शरदैका सँग, प्रकृतिमा मधुरताको न्यारोइ छायो रंग। टुसाइग्या गौँजौका पात, हर्याल भइग्या खेत, जन्म्या ठाउँकी सम्झनाले उडिरैछन् चेत। हरिया सागपातका बेन्ना सार्ना भइगया हुन्, लायाका हजारी बाग ओइली गया हुन्। रात हुन लाग्या लामा लामा, बढ्न लागि ठन्नी, चाइनै हुन् यै हिउन काट्न दनका मला मन्नी। आइगया ब्याबर्ते दिन लगनका मैना, डोली चढी पराई ओर माइती घरकी बैना। फर्किन लाग्या परदेशी लै जन्म घर छाडी, समाल्लुइ छ कर्मभूमि बसी मुगलान खाडी। रिता भैग्या रंगीन बस्ती युवा खाडी पस्या, एक्ली छन् ती बुढी आमा घर चलाउन्ने कस्या। दुयै दिनकी रम्मझम्म अझ काली रात, क्याइ अरन्छै जाली दैव बेला बेला घात, क्याइ अरन्छै जाली दैव बेला बेला घात। देउडा साहित्य रतन माधव अवस्थीजीको रचना थ्यो, आउन लागि कलेजी कमाई शिशिरकी ठन्नी शीर्षकको। बेङ्गलोर भारतमी छन् अच्याल। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई खुबै रुबस रचना विचारकीलाई।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासले।
हैरान खोजा खोजा ए मेरी प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउली बासली। भुवनेश्वरी रोजा ए मेरी प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरी प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। 14 वर्ष बठे लगातार हुक्का चिलिम रेडियो महाकालीमी तयार हुन्छ। रेडियो महाकालीका सँगसँगै चार और रेडियो बठे लगै सुन्न सकिन्छ। रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै, अनलाइन रेडियो र युट्युब बठे लगै हुक्का चिलिमलाई संसारभरि सुन्न सकिन्छ। तम लगै आफ्ना रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ, सहभागिता जनाइसकन्छ, आफूले लेखेका गीत सुदूरपश्चिमभरि सुनाइसकन्छ, आफूले सोचेकी कुरडी, आफूले भन्न चाहेकी कुरडी गीतैका माध्यमबठे सुनाइ लगै सकन्छ। चेली घर लाउन्या बेला शीर्षकको एक रचना छ हमसँग देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको, रूपाल 5, पाण्डेगाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरा बसान अच्याल। अनादि भगवान राम सीता प्रकृति हुन्, उनरी रीतिमा चल्न्या हाम्री प्रवृत्ति हुन्। संस्कृति फरक भ्यालै संस्कार एकै हो, हजारौं फल लाग्या पन मूल जडो एकै हो। वैदिक वेदको वृक्ष क्या राम्रो फल्याको, सनातनी सभ्यताले दुनियाँ चल्याको। चल्लोइ रह्यो रीतिथिति दुनियाँ जगत, सीता रे रामको ब्यालै भयाको तब त। कोसल देशका राजा अयोध्याकी पुरी, दशरथ कौशल्या पुत्र त्रिलोकका हरि। जन्मिया मनुष्य रूप ज्या भयो त्या भयो, जनक नन्दनीसित त्रेतामा ब्या भयो। मंसिरका शुक्ल पक्ष पञ्चमीकी तिथि, भला शब्द अमर रैग्या जाँ पुग्यालै मिति। वाक्य दान कन्यादान पाउको जल खायो, गच्छाले सक्याको दान जनकजीले लायो। आफ्ना कुलको धर्म दुनियाँ धेकायो, सीताजीकी महतारीले यिन बात सिकायो। जा चेली आफ्ना घर निकोइ अरी खायै, ससुरा हुन् बुवासरी वचन जन लायै। इजा भन्नी सासु हुन आज पति र तेरी, कुलको धर्म राख्दु सुणे छाउनी मेरी। अर्खाले बोल्याको सुन्नु निकेरी ऐतर, वचनको दर्जा हेरी जवाफ पैथर। कर्तव्य नारीको ठुलो नारी धर्म जान्नु, बडाको आदर राख्दु दया के हो जान्नु। देवरको ख्याल गद्दु हो जेठाजुको भर्म, दीनदुखीलाई रोजै दान त्यही हो ठुलो धर्म। इसी अर्ती भौतै दियो सीताजीलाई जब, चेली घर लाउन्या बेला दिनाइ रया सब, चेली घर लाउन्या बेला दिनाइ रया सब। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको रचना थ्यो। ब्या लगनका महिना चलिरैछन्, चेली घर लाउन्या बेला कि कसा शिष आशिष दिबर पठाउनु हो। तसै प्रसंगमी लेखिराइथ्यो, अनादि भगवान राम सीता प्रकृति हुन्, उनरी रीतिमा चल्न्या हाम्री प्रवृत्ति हुन्। हमरा धर्म संस्कार, हाम्रो सभ्यता त्यही चिज सिकाउँछ। मानवले मानवलाई सहयोग गद्दु हो। भनेपछाडि हम आफ्ना सासु ससुराको, आफ्ना देवरको, नन्दको जति लगै पहिले घरमी भेटिनाहन्, नयाँ घर हो, नयाँ नौलो ठाउँ हो, त उइ ठाउँमी निको संस्कार लैबर हम गइसक्या, निको बोली, निको भाषा, सबैसँग सद्व्यवहार निको भयो भने पछाडि सबै ठुलो दाइजोको रूपमी यदि ब्याउलालाई मिलन्छ त सबै ठुलो दाइजो भनेको त्यही हो। मान्स भन्नाहन् कि दियो, कति दियो, सबै निको संस्कार सभ्यता सिकाइबर जैले आफ्नी चेलीलाई आफ्ना घर पठायो, तै है ठुलो औतिर कोइ के दिइसकन्छ? धन सम्पत्ति हो, खाट, सोफा, कुर्ची, टेबुल दिनान, तसो नभया घर छ अच्याल कोइ, सबैका घर पैल्लीबठे हुनान। तर निको संस्कार, निको सभ्यता, निकी बोली, निकी चाली। अच्याल हुन त सासु ससुरालाई लगै आमा बुवा भन्ने चलन छ।
मुखकी आमा बुवा भन्नाए लगै मन भितरी बठे आमा बुवा प्रति जसो व्यवहार हुन्छ, तसै व्यवहार यदि सासू ससुरासँग अद्द सक्यो भण्या पिछाडि शब्दमी कि राखिराइछ, सासुइ भण्या लगै भयो, ज्यू बुज्यू भण्या लगै भयो, तर व्यवहार आफ्ना इजा बुवालाई हम जसो दिनौ तसो दिएले पै मात्रै त्यो एक असल संस्कार भयो, असल सभ्यता भयो। कैयौँ ठाउँमी मैले लै सुनिराइछु, मैले त तसो बर्ती सुनिराइछु। आफ्ना घरमी आमा बुवा भणिराखेलै सासू ससुरानसँग पिटपैतिर बड्डा बड्डी, बुढा बुढी, हे जसी ब कचकचे छ मेरी ज्यू, मेरी बड्डी, तसो भण्णा त कति बका मान्सका मुख सुनिराइछौँ। मुखकी सिप लाउनाए लगै बोली व्यवहार सबै ठुलो कुरो हो। तहै ठुलो सायदै संसारमी केही लगै आथिन। दुई दिनकी जिन्दगी आफ्ना इजा बुवा छाडिसक्या पिछाडि आफूले कसै घर जाइबर निकेर बस्दिएले भोल जै घर छाडबर आइरहेछन् आफ्ना जन्म दिने इजा बुवालाई, उइ ठाउँमी लै त कोही न कोही दोसरी चेली जाने हुन्, उनले लगै तसोइ व्यवहार अर्‍यो भण्या पिछाडि उनीहरू मन कसरी दुखलो त्यो चिज बुझबर तसै कुरडी थी, थोक्काइ कुरडी बर्ती भए कसब। डेउडा साहित्य रतन केशव मडैजीको एक रचना छ, हिउनका दाल भात्या दिन शीर्षकको। सात समुद्र पारी युएई अजमान सहरमी छन्। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, मौजौ भीमदत्त नगरपालिका 6 ऐँठपुर कञ्चनपुर बसान माल। लागिग्या हिउनका मैना आगो बाली ताप्द, ताता हुन्या मोटा लत्ता लगाई शरीर ढाक्द। बुढाबुढी गेदा मेदा विशेष ख्याल राख्द, हिउनका घामकाइ बसी तेल मालिसले सेक्द। हड्डीपन बलियो हुन्या सुरजका तापले, रुगा खोकी निको हुन्या पानीका बाफले। शरीर पन स्वस्थ हुन्या मनताता पानीले, तुलसी रे पुदिना मिसी पानी पिउन्या बानीले। तातो पानी झोल तरकारी जति सक्यो खानु, ठन्नीले पिसाब लाग्या पायखाना गैझानु। अल्छी माणी पानी नखाया पिसाब पोलन्ना, पानी कम भ्या शरीरमा रोग व्याधि फैलन्ना। शीतलहर मधेसतिर हिउँ पड्डो पहाड, हिउनका दाल भात्या दिन घाम लाग्या बहाड। ठन्नी हुन्या रुगा लाग्द्या हात खुट्टा लै चड्ड्या, ठन्नीले कम्मर लागि बिमार पन पड्ड्या। आगो बाली धुकाँ कुल्ल आँखा आँसु झड्ड्या, अक्सिजनकी कमी हुन्या निस्वासिन पड्ड्या। झ्यालढोका ढोकबर राख्द ठन्नीका डरले, रात काट्ट हिउनका मैना आगाइका भरले। आगो ताप्द अग्या ठाइन कोइला मात्र राखी, धुकाँ कुल्ल निको नाइ हो झ्यालढोकालाई ढाकी। श्वास प्रश्वासकी समस्यालाई आग लाग्दाकी डर, होस गद्द हिउनका मैना पहाडका घर। आगो पानी ठन्नी गर्मी शरीरकी चाइन्या, सबै कुरा मौसमले ठाउँ अन्सार पाइन्या। सबैको सामना गद्द्या यो मनुष्य चोला, आफ्नो ख्याल राखी बन्ट स्वस्थ रनु होला, आफ्नो ख्याल राखी बन्ट स्वस्थ रनु होला। हिउनका दाल भात्या दिन शीर्षकमी डेउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो, सात समुद्र पारी युएई अजमान सहरबठे। बहुत बहुत धन्यवाद डेउडा साहित्य रतन केशव मडैजीलाई रुबस रचना कोसेली विचारकीलाई। सँगै बसिबर सुणिदिया हुनाले, साथ दिया हुनाले तमरलै चिउणाइकी बलाइ छ। भोल 8:05 सम्मैकीलाई छुट्टियौँ, बिदाबारी माग्या। नमस्कार।